Hello everyone, good morning, welcome back to my YouTube channel Uma Rakshit vlog. अरूलाई देखाएर के मलाई के के ल्याइदिनु ल पसलबाट। अमर सर, अहिले पसल जाने बेलामा चाहिँ नबोली नबोली जाँदा के के ल्याइदिनु पर्छ भनेर होला कि मारिदिन्छु है। भरे आउँदा के नल्यायो भने घरमा एन्ट्री हुँदैन। राम राम, कोही कोही मान्छेहरू पनि भुँडी ढल्काउँदै हिँड्ने अब। आजको मौसम चाहिँ यस्तो छ। हेलो एभ्री वान, तपाईँहरूले सोचिराख्नु भएको होला यो उमा चामलिङ राईले चाहिँ काभ्रेमा बसिन्जेलसम्म यही मात्रै लुगा लगायो भनेर सोचिराख्नु भएको होला। सिरियलमा चाहिँ एउटै मात्रै लुगाले धान्नु पर्दो रहेछ नि त। सो त्यही भएको कारणले गर्दाखेरि मैले चाहिँ प्रायः जसो यही लुगा लगाइरहेको छु भ्लगको भरिमा होइन। अरू पनि लुगा त छन् कि, तर मैले यही लुगा लगाउनुको कारण भनेको चाहिँ त्यही सिरियलमा चाहिएको कारणले गर्दाखेरि हो। अन्यथा नसोच्नु होला। अनि के भन्छ अरे, अब हाम्रो सिरियल चाहिँ भदौ 1 गतेबाट आउँदैछ, पुकुली अफिसियलमा सबैजनाले हेर्नु होला। र आज चाहिँ हाम्रो काठमाडौँ फर्किने दिन हो। म आएको चाहिँ 4 दिन भयो, पुकुली नानाहरू आएको चाहिँ 5 दिन भइसकिसक्यो। र हामीले चाहिँ यहाँनिर यो घरमा बसेर एकदमै इन्जोय गऱ्यौँ, रमाइलो गऱ्यौँ। हिजो त झन् कुखुराको के भन्छ अरे उयो पनि खायौँ हामीले, वाचिपा पनि बनाएर खायौँ, दुईवटा भालेको होइन, यस्तो मिठो पनि भयो। अनि म चाहिँ अलिक अशक्त भएको कारणले गर्दाखेरि राम्रोसँगले खानु पनि पाइनँ भन्नु रे क्या होइन। मलाई त्यति साह्रो मन परेन किनभने म बिरामी पनि छु अलिअलि। यो के भयो भयो काभ्रेमा आइसकेपछि फर्स्ट डे त ठिकै थियो, सेकेन्ड डेदेखि चाहिँ मलाई एकदम धेरै के नभएको के नपुगेको के नपुगेको जस्तो क्या, एकदम बिरामी हुने खालके होइन। त्यही भएर पनि अनि अहिले चाहिँ म भर्खरै उठेको भनौँ न, अहिले भर्खरै कति बज्दैछ हौ, 7:30 बजेको र 7:30 बजिसक्यो। अब चाहिँ हाम्रो सुट सुरु हुन्छ, त्यही भएर मैले यो लुगा पनि लगाइसकेँ। अब आज चाहिँ हामीले सकेसम्म चाहिँ 2 बजे सुट सकेर 3 बजे चाहिँ काठमाडौँतिर लाग्ने कुरा छ। हेरौँ के हुन्छ। ओके, हेर्दै गर्नु ल च्यानल। Bye bye. मलाई चाहिँ यहाँनिर टक्क चक्लेट ल्याइदिइसक्नु भएको छ एकजना दाजुले। ए भनेर यहाँ बनाउँदै थियो भिडियो, के खालको बिउ हो र सकेको हौ?
सोल्टिनी भनेपछि मर्यादा न भन्दाखेरि।
हत्तरे हो, यहाँ म अर्कै कुरा गरिरहेको थिएँ, उता जानु।
एकछिन रिसाउँछ जहिले सुटिङ
चक्लेट ल अब खान्छु म चक्लेट। एउटा चाहिँ मैले खाइसकेँ। म चाहिँ चक्लेट लभर हो कि, मलाई एकदम धेरै मनपर्छ। अनि
पहिला पानी लगाएर पखाल्नु, त्यसपछि मात्रै स्याम्पू लाउनु ल।
यता हुनुहुन्छ अमर सर, उता नाना हुनुहुन्छ।
के गर्ने अब?
सुट हुँदैछ यहाँ चाहिँ।
खोल्यो के?
खोइ त
सिस्टमले चिन्नु पर्ने थुइए गरेर।
उता रहेछ नि त।
सोल्टिनीले आज बिहान बिहान हँसाएर सासै झन्डै पठाइगयो।
हुन्छ। नानाले नि तपाईँलाई मेरो तर्फबाट।
अब के छ
सोल्टिनीले हेर्नु यहाँ सुन्नु बुन्नु होइन, के भनेको भन्दाखेरि के अरे अब यहाँ सुट गरिरहेको छ, भ्लग बनाएको जस्तो फाइनली एउटा चाहिँ भेट्यो गाइज हो।
त वास्तविक भनेको हो।
के मैले त्यो
भिडियोमा तपाईँले चाहिँ यता सिरियल खिचिराख्नु हुँदा
सिरियल खिचेर ल फाइनली एउटा चाहिँ भेट्यो गाइस हो रे के
हो भन्दै हिँड्छ।
सक्नु हौ छ्या। काँक्रा।
अब के
म चाहिँ के भन्छ अरे योको लागि सुटिङको लागि तयार भएको थिएँ। अनि अहिले भर्खरै यहाँनिर घर सरर लाएर अनि काभ्रेमा यस्तो काँक्रा अनि म भनेर के।
कोही कोही मान्छेहरूले चाहिँ एक दुई तास फोटो खिचिदिएको थियो र म आफूलाई महाराजै सम्झेर क्या, आमामा बोल्दै नबोले चुप्पो लागेर बस्दो रहेछ। बोलिरहेको भने त फेरि अर्को भिडियो पनि खिच्नु लाउँछ भनेर होला, म लगाउँदिनँ तर जस्तो छ यता चाहिँ।
निकालिदिनु भयो।
किन निकालिदिनु भयो? के गल्ती गरेको
रक्सी खाएर आउनु भएछ अनि घरमा बस्नु पर्दैन भनेर निकालिदिनु भयो।
छ्या,
मजाले सकसक गर्ने क्या।
नरो नरो नरो।
बाबाले घरबाट निकालिदिनु भयो मलाई। मेरो चाहिँ जाने ठाउँ पनि कहीँ छैन।
कस्तो कुरा गरेको सानी, हामी छ त अनि, नरो न। तेरो बाबा पनि कहिले नसुध्रिनु भयो छ्या।
मेरो चाहिँ जिन्दगी पनि यस्तै रहेछ भयो।
हामी साथीभाइहरू छ त अनि, किन त्यस्तो सानो मन नगर्न अनि, त्यस्तो सानो मन नगर्न, हामी छौँ त। त्यस्तो सानो मन नगर्न, हामी छौँ त अनि।
यस्तै गर्नुहुन्छ बाबाले पनि जहिले।
अब म कहाँ जाउँ भन्ने टाइपले।
अब म चाहिँ कहाँ जानु होला, घरमा पनि नबस भनी।
अनि हामी साथीभाइहरू भएको के काम त, हामी छौँ त, त्यस्तो सानो मन नगर्न।
सानोलाई हेर्नु, मायालाई अब लुक्स यति यस्तो बाट हुनु पऱ्यो है। अब के बनाउँछ मटेको त्यही पनि।
मेरो रोको एकछिन खिच्नु न, रियाक्सनहरू खिच्नु पहिला, फेरि आँसु जान्छ नि।
लु लु। त्यो हाँस्ने मान्छे नबस है केटा, अलिक अनि पुरै यसरी हिँड्ने।
एकछिन सोच्नु प्लिज, म आँखा देख्दैन अब। प्लिज मेरो आँखमा पानी
मोटेको नि हल्का आँसु आएको।
मोटे तिम्रो पालो आयो अब, कसम भनेको।
मोटे रो।
यस्तो छ है।
आँसु त आयो, पुरै घर सब बगाउने गरेर आयो।
ला यहाँ सुन्नु त, तपाईँको हात यस्तो छ है सोल्टिनी, यहाँ
छप्पर फाटेर दियो, म आँखा देखेको छु।
बुढी हो।
मोए मोए
होइन, आँसु छप्पर फाटेर दियो।
मोए मोए।
तपाईँले यस्तै भएको थियो नि होइन, मैले किन यस्तो धेरै दलेछु के?
होइन होइन, हेर्नु सक्छ एकछिन।
एकछिन के प्लिज।
अलिकति लामो, अलिकति रो।
Try to understand.
यहाँ
लाउने आँखा रातो भइसक्यो।
होइन ठिकै छ हौ नाना, नलाउनु। अलि ल्याउनु त।
म आँखा नहेरेर यस्तै गरेर सम्झाउने।
एकछिन
प्लिज है। आँखाभरि आँसु किन?
नाकमा पनि लाउनु।
सोल्टिनी यता हेर्नु त आँखा।
म त हेर्दैन, सक्दिनँ आँखा हेर्न।
एकछिन ल, यो कचेरा भएको फेरि एकैछिनमा बगिगयो त मेकअप।
उसको त एकैछिनमा झ्याप्पै आइगयो।
म कति
होइन, आँसु भनेको चाहिँ यस्तो हुनुपर्छ।
आँखा हेर्न सक्दिनँ।
एकैछिनपछि कन्ट्रोल हुन्छ।
गाजल भएको छ है, गाजल।
गाजल त बगान बगाओस् नानी बरु। मेरो नाक ओठ सब बगान।
गालाको आधी मासु बगाओ।
एसिड खुवाउनु जस्तो।
खोइ उयो मोटेको खिच्दै गर्नु न, मोटेको आयो आँसु।
लगाएको छुइनँ।
लगाउन छिटो लगाऊ अब।
लगाउनु यहाँ।
सुक्यो।
मोटेर सुक्यो। अब उसको पनि टाइम पर्खिन।
नानालाई भन्नु।
How much time? Sole के अरे बुनु तिन धारे जाने कि नजाने साँच्चै?
पानी मौसम त यस्तो छ।
कहाँ हो तिन धारे चाहिँ?
जानु त मन छ नि
11:20।
कहिले?
यहीँबाट उता।
कोसँग जान्छ तपाईँ?
हामी
अमरसँग।
सबैजना सल्लाह गरेर जाने भए जाउँ भनेको के?
जाऊँ न।
अझै म हेर्न सक्दिनँ क्या अघि कसम।
जाने हो सोल्टिनी? जाउँ भन्दैछ, जाने हो?
नाना पुरै साह्रो भयो त मलाई त।
यता हेरेर आउँछ।
मोते ओइ मोते मोते किन रुको मोते हो मोते
दिनु न, मेरो चाहिँ आशै सुकिसक्यो।
ए भाइ
हेर्नु हो, यस्तो हुनु नि, ऊ धरी भएको हेर्नु नि सर, मेरो सुक्यो।
अस्ति भ्युज कमाउनलाई त हाल्यो त भाइ।
नाना मेरो साथी।
आँसु चाहिँ नपुछौँ है।
यतातिर त्यस्तै
बग्ने
म त आँखा देखेको छैन कसम भनेको।
अब हेर्ने प्रयास गर्नुपर्छ।
अब त बिस्तारै हेर्नु सोल्टिनी।
अँ सक्दिनँ।
बिस्तारै बिस्तारै सोल्टिनी।
यो को हो?
मलाई कति हेपिसक्यो,
बाहिरको हावा खाने, हावा लाउन के, बाहिरको हावा अलिअलि।
लास्टै हेपेँ।
होस् अगाडि आएर क्यामेरा खिच्ने।
कालो आँसु आयो त गाजलले त।
त्यो गाजलु गरौँ ल।
कस्तो साह्रो परेको यता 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 आउँछ।
पुस्ने एउटा टिस्यु छैन। टिस्यु उता होला, उता ल्याउँदा खान्छ कुदेर गएर।
गाजल पुस्ने टिस्यु छ्या, के घिन लाग्दो भएको।
पुरै टिस्यु छ, टिस्यु छ रे। के भएको छ र?
आदर जात मेरो चाहिँ आँसु आउँदैन हौ, के भएको त?
तर तपाईँको गाजल छोक्रो छोक्रो भयो क्या आँसु आएर।
अलि यताबाट नबसौँ, थोरै तान्दाखेरि मोबाइल आउँछ क्या।
रोइदिउँ
एकछिन है ल सोल्टिनी
मलाई त मुताएको जस्तो
रोइदिउँ
एक्सन।
पोलेर।
भयो।
एउटा लड्केको होइन र थोरै
त्यही भएर यस्तो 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 गरेर अनि मात्र
आगो तातेर भइसक्यो। एक्सन।
अँ के
जस्तो दुईजना रोइरहेका छन्, फेस त पुपुली।
मादरचोद आँखा।
यता सुटिङ चलिरहेछ, म यता छु। मलाई प्लिज मलाई
मलाई नदिनु भनेको यार।
छोरा चाहिँ यहाँ काँक्रा दिनु चाहिँ होइन, निकै दिनु है मलाई चाहिँ निकै, किनभने मैले थोरै आऊ म काँक्रा काटेको लौ। भयो भयो भयो,
यति
अँ त्यति भयो।
म सोल्टिनीलाई त माया गरेर धेरै दिन्थेँ नि।
आमामा कति धेरै माया गरेर दिनुभएको त फेरि जानु
सोल्टिनीलाई त म त के ज्यान त दिन्छु, यो काँक्रो नदिनु बुइ साके सोल्टिनीलाई फेरि।
के साह्रो हौ। ल काँक्रा पनि आयो, म खान्छु। घरमा छोरा छोरा छ भने पनि बिजोग नै हुन्छ।
दाजु छिटो आउनु न, ढिलो भइसक्यो। बाबा
अब चाहिँ हामी 1-1.5 महिनापछि आउँछौँ सायद, 1-1.5 महिनापछि आउँछौँ सायद। अब हामी काठमाडौँ लाग्यौँ। सो अहिले मलाई के के भन्दैछ है अमर सरले, बोक्सी कि बोक्सी, मैले गर्दा चाहिँ होइन ल प्लिज। र ल हुन्छ ल, अब चाहिँ हामी काठमाडौँ लाग्यौँ है, बसाउन लाग्यौँ 4 दिनको बसाइपछि।
सम्बन्ध सिरियलको 6 एपिसोडको सुटिङ सक्यो।
शनिबार भदौ 1 गते शनिबार 7 बजेदेखि
शनिबार
प्रत्येक शनिबार।
पुकुली अफिसियल च्यानलमा।
पुकुली अफिसियल युट्युब च्यानलमा।
पुकुली अफिसियल च्यानलमा। छोरा त भाइ
मलाई देखेको छ।
यता पनि बन्द गर्नु, यता
अब चाहिँ हामी गाडी आएपछि चाहिँ सबभन्दा पहिला
पहिला
लो हामी चाहिँ यहाँनिर आइपुगिसक्यौँ। अब छुट्ने बेलामा खाजा खाएर छुट्ने कुरा भयो। यता हेर्नु त, राम्रो ठाउँमा आएपछि मान्छे नै राम्रो देखिँदो रहेछ त हौ, जिस्काइदिएकै।
कस्तो त्यो सुतेको भिडियोहरू नहाल्नु है।
कस्तो राम्रो यहाँनिर रहेछ। अब यो चाहिँ जडीबुटीमा रहेछ, जडीबुटीमा झरेर अब हामी खाजा खाएर अनि छुट्ने। बर्गर हाउसमा छु मैले अहिले। 4 दिन पछाडि ब्याक टु काठमाडौँ।
टिम्बुर लान्छु भोलि पर्सि आउँदा चाहिँ।
मैले किरण रोजको मनपर्ने यो मात्रै हो, यो साग यो।